जय मसीह, मेरो नाम दुर्गा राणा हो। अनि म चाहिँ अहिले भक्तपुरमा बस्छु। मेरो जन्म घर चाहिँ सिन्धुली जिल्लामा हो। अनि म चाहिँ अहिले यो भक्तपुर जिल्लामा पहिला टिचिङ काम गर्थेँ। अहिले चाहिँ मैले टिचिङ काम छोडिसकेको छु। मैले 30 वर्ष 45 सालदेखि 75 सालसम्म मैले चाहिँ टिचिङ काम गरेँ। अनि आफ्नै स्कुल पनि थियो। अनि कोरोनाको टाइमदेखि चाहिँ त्यो स्कुल घाटामा परेर अनि हामीले चाहिँ सेयर मात्रै राखेको थियौँ। अनि पछि अहिले आएर चाहिँ सबै नै हामीले ह्यान्डओभर गरिसकेको छौँ। र अहिले म चाहिँ अब सेवाकाईमै परमेश्वरमा नै म लीन भएर लागेको छु। मैले अब यो क्रिस्चियन जीवन चाहिँ मैले 55 सालदेखि चाहिँ म सुरु गरेँ। त्योभन्दा पहिला म बिरामी थिएँ। अनि बिरामी भएको कारण म अनि मसीह मण्डलीमा अनि त्यहाँ जाने गरेर अनि म चाहिँ त्यहाँ 2 वर्ष निरन्तर जाँदाखेरि अनि मलाई निको भयो। अनि त्यस पछाडि म परमेश्वर, साँचो परमेश्वरलाई मैले चिनेँ। अनि चङ्गाइका परमेश्वर हुनुहुँदो रहेछ भनेर मैले यसरी अनि निरन्तर म उहाँकै सेवकाईमा, उहाँको चरणमा रहेर म अगाडि बढिरहेको छु। उहाँको अनुग्रह, उहाँको निगाह, कृपाबाट चाहिँ म आजसम्म बाँचिरहेको छु। अनि परमेश्वर नपाउँदाखेरि चाहिँ म एउटा नम्बर बिरामी थियो भने अर्को नम्बरमा चाहिँ म एकदमै अलि कस्तो खालको भन्दाखेरि निराश हुने अनि अलि घमण्डी टाइपको खालको मान्छे थिएँ। अनि तर यो जब मैले परमेश्वर येशू ख्रीष्टलाई मैले ग्रहण गरेँ अनि जब उहाँसँग नजिकिँदै गएँ अनि जब जब धेरै बाइबलहरू पढ्न थालियो अनि तब तब ममा नम्रता अनि को गुणहरू चाहिँ भरिन थाल्यो र अनि म यसरी अहिले चाहिँ मेरो जीवनमा चाहिँ म धेरै नम्र मान्छे भएको छु। मेरो जीवनमा धेरै विभिन्न उतार चढावहरू आउने गरेको छ। अनि मानिसहरूले बिना स्थितिमा पनि त्यत्तिकै रिसडाह गर्ने त्यस्तो पनि मेरो जीवनमा मैले पाएको छु। तर पनि अब मैले चाहिँ यो ख्रीष्ट परमेश्वरलाई पाइसकेपछि मैले ती सबै मानिसहरूले गरेको रिसडाहमा मलाई केही जस्तो लाग्दैन। मैले उनीहरूलाई चाहिँ खुसी भएर अनि त्यो सहन सक्छ, मैले केही जवाफ पनि फर्काउँदिनँ। अनि त्यो सहन सक्ने शक्ति चाहिँ अनि आउँदो रहेछ। अनि परमेश्वरसँग मैले जब यो वचनमा गहिरिँदै गएँ, त्यस पछाडि त्यो वचनले चाहिँ मलाई एकदमै भित्रबाट चाहिँ एउटा ऊर्जा प्रदान गरेको छ। किनभने एकदम सहने शक्ति, ज्यादाभन्दा ज्यादा सहने शक्ति अनि क्षमा दिन सक्ने शक्ति अनि मलाई चाहिँ त्यो धैर्यशीलताको शक्ति चाहिँ मलाई प्राप्त भएको कारणले अनि जीवनमा अनि जतिसुकै उतार चढावहरू आए तापनि म चाहिँ एकदम धीरज भएर अनि म रहन सक्ने भएको छु। अनि मलाई एकदमै गर्व लाग्दछ, हाम्रो परमेश्वरले चाहिँ एकदमै धैर्यशीलताको आत्मा दिनुहुन्छ, सहनशीलताको आत्मा दिनुहुन्छ। अनि अर्कालाई अनि मुस्काएर हाँस्न सक्ने अनि मिठो बोल्न सक्ने, नम्र भएर अनि उनीहरूसँग नजिक जान सक्ने यो क्षमताहरू मसँग वृद्धि भएको छ। अनि मलाई धेरै खुसी लागेको छ। अहिले आएर के अरे वचनमा चाहिँ भनेको छ, के अरे आफ्नो शत्रुलाई पनि प्रेम गर अनि आफूलाई सताउनेहरूको लागि चाहिँ प्रार्थना गर भनेर मत्ती 5:44 त्यो वचनले मलाई उत्साह थपेको छ। अनि मत्ती 5:45 नै यदि तिमीहरूले चाहिँ त्यस्तो गर्यो भने तिमीहरू परमेश्वरको छोराछोरी कहलिनेछ भनेर चाहिँ त्यहाँ भनिएको छ। ती शब्दहरूले, ती वचनहरूले चाहिँ मलाई अनि अगाडि बढ्न उत्साह प्रदान गरेको छ। त्यसै गरिकन अनि के अरे बदला लिने काम, कहिले आफैले बदला लिने काम नगर्नु भनेर रोमी 10:19 भनेको छ हैन। अनि परमेश्वरको क्रोधमा छोडिदिनु भनेर। अनि मेरो जीवनमा पनि विभिन्न किसिमको अनि परिस्थितिहरू आउँछ। अनि मैले ती कुराहरूलाई सम्झेर म अनि धैर्य भएर एकदम शालीन भएर मैले बस्न सक्छु। अनि उहाँले चाहिँ के अरे भजन सङ्ग्रहको 32:7 चाहिँ उहाँ चाहिँ के अरे लुक्ने ठाउँ भनेर भनेको छ। अनि मलाई जबै जस्तो जस्तो कहिले के को के अरे समस्या पर्छ, अब नानीहरू पढाउनु पर्ने हुन्छ, पैसाहरूको आवश्यकता पर्छ, विभिन्न जीवन जिउने क्रममा आउने विभिन्न अप्ठ्यारोहरू आउँदाखेरि मैले परमेश्वरलाई पुकार्छु। अनि सङ्कट आउनुभन्दा अघिबाट उद्धार ल्याइदिने परमेश्वर भनेर मैले वचनमा सुनेको थिएँ। अनि उहाँले त्यस्तो नै गर्नुहुन्छ मलाई। अनि त्यसरी नै म आजसम्म जिएको छु। मेरो नानीहरू दुईजना छन् अनि श्रीमान पनि हुनुहुन्छ। अनि श्रीमानले कहिलेकाहीँ चित्त दुखाउनु हुँदाखेरि पनि मैले एकदमै उहाँलाई मैले चाहिँ नि त्यो सहनु सक्छ। अनि एकदमै म नरिसाइकन उहाँलाई धन्यवादी हुन्छु। अनि उहाँले मलाई भन्नुहुन्छ, होइन कस्तो मान्छे होला, अरू मान्छे त कति रिसाउँछ, मैले चित्त दुखाउँदाखेरि कहिले पनि रिस उठ्दैन, के हो भनेर भन्नुहुन्छ। अनि मलाई त्यो सहने शक्ति चाहिँ परमेश्वरले दिनुभएको छ। अनि मलाई रिसै उठ्दैन, अनि क्षमा दिन सक्छु मैले। अनि क्षमा अनि मेरो अनि परिवारमा अनि छक्क परेर कस्तो क्षमा दिनु सकेको होला भनेर। अनि यो क्षमा दिने शक्ति चाहिँ परमेश्वरबाट पवित्र आत्माले नै दिनुहुन्छ। अनि सहनशीलताको शक्ति पनि पवित्र आत्माले दिनुहुन्छ। अनि पवित्र आत्मामा जब हामी भिज्दै जान्छौँ, हामीलाई एकदमै नम्रताको गुणहरू अनि संयमिताको गुणहरू हामीमा भरिँदै आउँदो रहेछ। आज म त्यही गुणले गरेर नै म आजसम्म टिकिरहेको छु। अनि मलाई धेरै खुसी लागेको छ। अनि परमेश्वर पाएर यसरी मेरो जीवन चाहिँ अगाडि बढिरहेको छ। म चाहिँ विशेष गरिकन अनि मलाई त्यो चङ्गाइको गिफ्ट छ। अनि परमेश्वरले मलाई सपनामा पनि त्यो तेल लगाएर प्रार्थना गरिदिनु भनेर त्यो सिकाउनु भएको थियो। अनि कहिले त तेल लगाएर कसै कसैलाई गरिदिन्छु, कहिले चाहिँ तेल सँगै हुँदैन, अनि त्यत्तिकै मात्रै पनि मैले प्रार्थना गरिदिन्छु। अनि मानिसहरू त्यहाँनिर एकदमै त्यो बिरामी परेर अनि बसेको हुन्छ। त्यो बिरामी चाहिँ प्राय गरी यो दुष्ट आत्माहरूले सताइएकाहरू मानिसहरूलाई चाहिँ अनि चाँडोभन्दा चाँडो अनि निको हुने गर्दछ। अनि त्यसो भएर अनि म चाहिँ अहिले यो के भन्छ, परमेश्वरले चाहिँ हामीलाई तिमीहरू परमेश्वरको मन्दिर हो, तिमीहरूभित्र परमेश्वर बास बस्नुहुन्छ, तिमीहरू आफै होइन, तिमीहरू मोल तिरेर किनिएका हौ, तिमीहरूको जीवनमा परमेश्वरको महिमा गर भनेर 1 कोरिन्थी 6:19 र 20 जुन त्यो पदहरू छ, अनि त्यो पदहरूलाई म सम्झिन्छु र अनि प्रार्थना गर्दा पनि म त्यो नै भन्दछु। अनि त्यस पछाडि के अरे परमेश्वरले जब पृथ्वीबाट उहाँले जुन आफ्नो के अरे सेवकाई सकेर अनि स्वर्गतिर जानुहुने बेलामा उहाँले भन्नुभएको थियो आफ्नो चेलाहरूलाई, अब म तिमीहरूसँग सधैँ रहँदिनँ, अब मैले गरेको सब अधिकार तिमीहरूले गर्नुपर्छ, तिमीहरूले प्रार्थना गर्दा भूत आत्माहरू निस्किनेछन् अनि रोगी बिमारीहरू निको हुनेछ, मैले गरेको भन्दा पनि ठुल्ठुलो काम तिमीहरूले गर्नेछ भनेर जुन अधिकार दिनुभएर अनि जानुभएको पदहरूलाई सम्झेर नै मैले प्रार्थना गर्दछु। तिमीहरू चाहिँ एउटा मेरो प्रतिनिधि हो भनेर त्यहाँ चाहिँ भनिएको छ। अनि त्यही म अब मान्छे देखेर पनि मान्छे होइन, परमेश्वरको प्रतिनिधित्व को घोषणा गरिकन म यतिखेर प्रार्थना गर्छु भनेर मैले भन्दछु। अनि त्यो घोषणा अनुसार अनि मानिसहरू निको हुन्छ, म आफै पनि निको हुन्छु। म आफैलाई नै बेला बेलामा के बिरामी हुन्छ अनि म आफै निको हुन्छु, आफैले प्रार्थना गरेर म आफै निको हुन्छु। अनि त्यसरी परमेश्वरले चाहिँ चङ्गाई दिनुहुन्छ। अनि परमेश्वरले पदहरू पनि अनि भन्नुहुन्छ, के अरे मानिस चाहिँ बेला बेलामा परमेश्वरले म आफू नै एउटा समस्या थियो, दाँतबाट गिजाबाट रगत निस्केर 3-4 वर्षसम्म त्यो बगिरहेको थियो। अनि डक्टरहरूले कति सब औषधि गर्दा नि निको भएको थिएन। तर परमेश्वरले चाहिँ मत्ती 4:4 भन्नुभएको थियो, प्रभु म यो अरू मान्छे चाहिँ निको हुने, मेरो चाहिँ यहाँ निको भएन, प्रार्थना गर्दा के गर्ने होला भनेर म छटपटेको थिएँ। अनि परमेश्वरले अनि मत्ती 4:4 भनेर त्यो सपनामा आवाज दिनुभयो। मैले पढेँ त्यहाँनिर, मानिस रोटीले मात्रै बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको वचनले निको हुन्छ भनेर। अनि त्यसै गरिकन अर्को चाहिँ मत्ती 14:14 म त्यहाँनिर चाहिँ टिठ्याएर निको पार्ने सबै मानिसहरूलाई विभिन्न खालको रोग बिमारहरू सबैजनाको एकैचोटि निको पार्ने भन्ने कुरा रहेछ। अनि त्यो वचन पनि मैले प्रयोग गरेर अनि म आफै पनि प्रार्थना गर्छु र अनि मानिसहरूलाई पनि त्यही वचनहरूले म प्रार्थना गरिदिन्छु अनि उहाँहरूलाई सम्झाउँछु। अनि यसरी परमेश्वरले टिठ्याउनु भयो भने होइन हामी चाहिँ सबै खालको रोग बिमारबाट हामी निको हुन सक्छ भनेर अनि म आफै पनि त्यो निको भएको छु होइन। अनि त्यसै गरिकन हामीले चाहिँ परमेश्वरसँग चाहिँ जति नजिक हुँदै गयो, जति नजिक हुँदै गयो अनि उहाँले चाहिँ हामीलाई एकदमै त्यो दर्शन प्रकाशहरू दिनुहुन्छ। अनि दर्शन प्रकाश जब जब हामी पाउँदछौँ अनि हामीलाई चाहिँ हामीलाई डर लाग्दैन, हामीलाई चिन्ता लाग्दैन, हामीलाई भोलि के खाउँला, के अरे के गरौँला भनेर चिन्ता लाग्दैन। अहिले मेरो पनि जीवनमा मैले अब पहिला चाहिँ स्कुल चलाएर बसेको मान्छे अहिले म स्कुल नचलाइकन खासै केही पनि काम नगरिकन म बसेको छु र पनि परमेश्वरले जुटाइरहनु भएको छ। अनि उहाँले चाहिँ अनि हामीलाई चाहिँ उपायहरू होइन, तिमीहरूको खाँचो मलाई थाहा छ भनेर उहाँले भन्नुभएको छ। अनि हामीले यदि आफ्नो परमेश्वरमा चाहिँ हामी इमान्दार भएर हामी परमेश्वरको वचनहरू पालन गरेर अनि परमेश्वरको वचनलाई चाहिँ मनन गरिराख्ने मान्छे खोलाको किनारमा रोपेको रुख जस्तै हरियो हुन्छ, आफ्नो ऋतुमा फल दिन्छ भनेको जस्तै हामीले चाहिँ जीवन जिउन हामीले सफल हुन्छौँ। अहिले मेरो जीवन पनि अब अहिले धेरै मानिसहरूले होइन म्याम त सुरुदेखि अहिलेसम्म पनि एकदमै ताजगी नै देख्नुहुन्छ भनेर चाहिँ मानिसहरूले भन्छ। अनि त्यसको रहस्य चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि विभिन्न रोग यो बिरामी पर्छु र पनि फेरि उहाँले मेरो पुरै यो मासु नै अलि के अरे भरिदिएर लिएर आउनुहुन्छ। एकपल्ट त मेरो परमेश्वरले मेरो हातमा छाला गएछ, राति सुतेको बेलामा सानो चोक्टै गएछ, कसरी हो। अनि मलाई चाहिँ एकदमै चिन्ता पर्यो, यसले अब धुलो परेर मलाई अब दुखाउँछ, प्रभु मलाई यो चाँडोभन्दा चाँडो यो छाला चाहिँ नि यो पुरिदिनुहोस्, नत्र मलाई त्यो धुलोले मलाई गाह्रो हुन्छ भने 2.5 घन्टामा निको पारिदिनुहोस्, यो छाला पुरिदिनुहोस् भनेको। बिहान उठ्ने बेलामा त त्यो रातो छाला त अनि पुरै त्यो अरू जस्तै भएको थियो होइन। अनि परमेश्वरले चाहिँ अचम्म काम गर्नुभयो, त्यो मसँग त्यो अचम्म लाग्छ। किनभने परमेश्वरले चाहिँ आफ्नो जिउँदोपना हैन काम गरेर देखाउनुहुन्छ। उहाँ चाहिँ क्रियाशील परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरको वचनमा डुबेर, परमेश्वरको वचनले बेरिएर हामी चाहिँ बाइबलभित्र नै लुकेर अनि बसेको जस्तो हाम्रो जीवन भयो भने चाहिँ परमेश्वरले उदेकको काम गर्नुहुन्छ हैन। अनि हामी चाहिँ चर्च जाँदैमा फेरि सबै यी मैले भनेका कुराहरू सबैलाई लाग्छ भन्ने पनि छैन हैन। त्यो चाहिँ मान्छेको के अरे विश्वास अनुसार, परमेश्वरसँगको सम्बन्ध अनुसार चाहिँ अनि त्यो जीवनमा चाहिँ प्रतिक्रियाहरू हैन आउने हुँदो रहेछ भनेर मैले अनुभूत गरेको छु। अनि त्यसो भएको हुनाले हरेक मानिसहरूले परमेश्वरसँग चाहिँ एकदमै नजिकिनुपर्छ हैन। उहाँको वचन मनन गर्ने, वचन पढ्ने, हामीले जस्तै हामीले चाहिँ एउटा औषधि किनेर ल्यायौँ तर त्यो घाउमा लगाएनौँ भने त्यो औषधिले घाउ निको हुँदैन। अनि त्यो औषधि लगायो भने मात्रै त्यो घाउ निको हुन्छ नि त हैन। त्यस्तै गरिकन हामीले चाहिँ बाइबल चाहिँ हामीसँग छ, तर बाइबल त छ अनि बाइबल अलिअलि पढ्न पनि पढ्यो हैन, तर त्यो बाइबलको कुरालाई चाहिँ हामीले त्यो जीवनमा चाहिँ उतार्नु पर्ने हुन्छ हैन। जसले उतार्न सक्छ त्यसले चाहिँ उसको चाहिँ अघि औषधि दलेर घाउ निको भएको जस्तो उसको जीवनमा प्रतिक्रिया आउँछ। तर के अरे चाहिँ नत्र बाइबलमा चाहिँ पढ्ने तर त्यसलाई बाइबलको वचन थाहा छ हैन, थाहा मात्रै भएर हुँदैन, तर त्यसलाई जीवनमा उतार्नुपर्छ, मनन गरिराख्नुपर्छ।